नेपाल चेपाङ सङ्घ र चेपाङ जातिहरूको राष्ट्रिय पर्व, सांस्कृतिक पर्व न्वागी भदौ 22 गते हामी भव्यताका साथ र सभ्यताका साथ हामी मनाउन गइरहेका छौँ सामूहिक रूपमा। यो चाहिँ हामी नेपालको जम्मा 26वटा जिल्लामा बसोबास गर्छौँ। कुल जनसङ्ख्याको हामी 84,364 जना हाम्रो चाहिँ जनसङ्ख्या छ र सबभन्दा बढी चाहिँ हामी चितवनमा बस्छौँ। त्यसपछि दोस्रो मकवानपुर, तेस्रो धादिङ, चौथो गोर्खा, अनि तनु, लमजुङ र सर्लाही, अनि यहाँ नवलपरासी, पूर्व बारा गरेर हामी 26वटा जिल्ला बसोबास गर्छौँ। र अहिले हामी सामूहिक रूपमा हाम्रो भाषा, धर्म, संस्कृति चाहिँ लोप हुँदै गएको कारणले गर्दाखेरि पनि हामी सामूहिक रूपमा 2063 सालदेखि चाहिँ हामी सामूहिक रूपमा न्वागी मनाउने चाहिँ हामीले एउटा चाहिँ सिस्टम या यसलाई बसालेका छौँ। त्यही बसाल्ने क्रममा चाहिँ यसपालि हामी इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 कालीखोलामा मनाउँदैछौँ। त्यहाँ चाहिँ सबै चेपाङहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू आउनु पनि म आह्वान गर्न चाहन्छु। तपाईँको यो सञ्चार क्षेत्रबाट आउनुहोस्, सबैले आफ्नो वेशभूषा, आफ्नो चाहिँ लगाएको त्यो गुन्यो चोलो अनि हामीले लाउने कछाड अनि भोटो लाएर हामी त्यहाँ जम्मा हुनेछौँ। हामी एउटा सांस्कृतिक पर्वमा हामी त्यहाँ भेट्नेछौँ र त्यहाँ सामूहिक रूपमा हामी मान्नेछौँ। र यो चाहिँ हामी वर्षभरि पाकेको अन्न फलफुल पितृलाई बुझाउने, पितृलाई चढाइसकेपछि त्यसपछि अनि हामी पान्देद्वारा र हामी चाहिँ न्वागी गर्छौँ। न्वागी गरेर हामी सामूहिक रूपमा भोज गर्छौँ र यसैलाई हामी न्वागी पर्व भन्छौँ। र हाम्रो भाषा धर्म अलि लोप हुँदैछ, हाम्रो पान्देहरू लोप हुँदैछ। यसको संरक्षण र सम्वर्धन गर्न पर्ने मुख्य उद्देश्य चाहिँ यो न्वागी पर्वले राख्दछ। त्यसले गर्दा सँगसँगै हामीलाई भदौ 22 गते हाम्रो चाहिँ पाँचौँ राष्ट्रिय भेलाले चाहिँ हामीले पारित गरेको भदौ 22 चाहिँ हाम्रो न्वागी पर्व भनेर चाहिँ हामीले पर्व नै चाहिँ हामीले किटान गरेर राष्ट्रिय भेलाले हामीले आयोजना गऱ्यौँ। र बागमती प्रदेश सरकारले 3 वर्षदेखि हामीलाई 2079 देखि चाहिँ हामीलाई बिदा घोषणा गरेको छ बागमती प्रदेशले हाम्रो 3टा जिल्लालाई। त्यसले गर्दाखेरि पनि हामीलाई एउटा हौसला थपेको छ। अनि हाम्रो भाइ बहिनी नयाँ जेनेरेसनहरू अहिले चाहिँ एकदम उजागरका साथ प्रत्येकको चाहिँ टिभी के अरे फेसबुक, प्रत्येकको चाहिँ टिकटकहरूमा चाहिँ यो न्वागी पर्वको प्रचार भइरहेको देख्दाखेरि मलाई यो नयाँ भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष पूजा चाहिँ न्वागी चाहिँ झाँक्रीले बोलाउँछ, झाँक्री चाहिँ ढ्याङ्ग्रो लिन्छ, त्यसपछि त्यो सजी सजावट हुन्छ त्यहाँनिर। त्यहाँ चाहिँ सामा राखेको हुन्छ, घैया धान राखेको हुन्छ, पिँडालु राखेको हुन्छ, केरा पाकेको केराहरू राखेको हुन्छ। त्यहाँ चाहिँ विभिन्न फलफुलहरू चाहिँ त्यो अगाडि राखेर त्यसलाई पूजा गर्न थाल्छ झाँक्रीले। एक पाके ढ्याङ्ग्रो फलाक्छ, ढ्याङ्ग्रोमा चाहिँ विभिन्न चाहिँ बाबरी अनि हाम्रो चेपाङ भाषा तुलसी रो है ठाकुर र के के रो भएर त्यो फल फुलले चाहिँ सजावट गर्छ झाँक्रीलाई। अनि झाँक्रीले चाहिँ बिस्तारै अनि पितृ पुजाउन थाल्छ, अनि त्यो मन्साउन थाल्छ उसको पितृलाई चाहिँ, ल है आजदेखि चाहिँ तिमीलाई पनि चढायो, तिमीलाई पनि दिएँ है, तिमीलाई दिइसकेपछि हामी खान्छौँ, हामी पनि खाने दिन हो आज भनेर व्यापक रूपमा रातभरि फलाक्छ। बाहिर चाहिँ नाचगान हुन्छ, ए चाहिँ मादल ठोकेर चाहिँ दोहोरी गीतहरू चल्छ चेपाङमा, आइया लौलो तुङ्नी माने यस्ता यस्ता गीतहरू पनि गाउँछ गाउँघरमा चाहिँ। यो नै हो हाम्रो संस्कृति, यसैलाई नै उजागर गर्नुको निम्ति चाहिँ हामी न्वागी पर्व भन्छौँ। यो न्वागीले चाहिँ हामीलाई फेरि होइन, झाँक्रीको चाहिँ झाँक्रीले नै फलाक्ने हो, मान्ने चाहिँ घर घरमा आफ्नो कुखुरा बाख्रा काटेर जे छ त्यो चाहिँ काटेर खाने नै हो।
हुन्छ कि सामूहिक हुने
तर विशेष गरी झाँक्रीकै जाने हो हामी चाहिँ। झाँक्रीको घरमा गएर झाँक्रीले चाहिँ वर्षभरिको आयु जम्मा गरेर चाहिँ त्यो धान चाहिँ त्यो कर्छ भन्छ त्यसलाई चाहिँ, घैया धानको चाहिँ धान, काँचो धानले चाहिँ टाउकोमा राखेर झाँक्रीले चाहिँ ल तिम्रो दही जय दोछे दशाग्रह सबै आजदेखि पन्छेको होस् र यो धानको यो आयु तिमीलाई चाहिँ एक वर्षभरि कसैले पनि दुःख केही काँडाले पनि नघोचोस्, कुनै पनि दुःख नलाओस् भनेर त्यो झाँक्रीले चाहिँ टाउकोमा राखेर त्यो कर्छ, त्यो हामीले चाहिँ चेपाङ भाषाबाट तुकच्याङ पार्छ भन्छ त्यसलाई चाहिँ दिन्छ, आशिष दिन्छ। त्यसैलाई चाहिँ आत्मविश्वास लिएर अब वर्षभरि मलाई केही पनि हुँदैन, मलाई रोग भोग कसैले पनि केही गर्न सक्दैन भनेर मान्ने यो चाड पनि हो। यो चाड पनि हो, यो एउटा चाहिँ आशिष थाप्ने दिन पनि हो। भलाकुसारी गर्ने, दिदी बहिनी बोलाउने, चेला कुटुम्ब माइती बसेर चाहिँ अनि भव्य रमाइलो गर्ने दिन पनि हो। पान्दे हो, त्यो चाहिँ पुजारी हो हाम्रो। उसले चाहिँ सपनामा पाउनुपर्छ, उसलाई चाहिँ पुजारीले चाहिँ त्यो पान्दे चाहिँ सपनामा मात्रै उसलाई चाहिँ तोकेर ल तिमी चाहिँ पान्दे बन्छस् भनेर सपनामा दिएको हुन्छ। उसलाई ज्ञान सपनामै दिन्छ, त्यही सपनामा दिएको ज्ञान नै उसले चाहिँ कथन गरेर चाहिँ अनि उसले फलाक्छ। र अनि सिमी भूमि म्राङमा प्रकृतिलाई चाहिँ खोलालाई पुज्छ, उसले चाहिँ ठुला ठुला रुखलाई, ठुला ठुला चाहिँ ढुङ्गा एकदम शिला पत्थरहरूलाई पुजेर उसले चाहिँ कथन गर्छ र अनि बाँध्छ। अनि बाँधेर चाहिँ अनि पितृ पूजाउँदै उसले आफ्नो चाहिँ मन्त्र त्यसरी चाहिँ प्रस्तुत गर्छ। अनि ऊ एकदमै काम छ हेर्नुहोस्, त्यो सायद हाम्रो चेपाङ मात्रै होला, 7 फन्को घुमेर नाच्छ त्यो झाँक्री। 7 फन्को घुमेर उसले चाहिँ 7 ताल बाचा ठोकेर ड्याङ ड्याङ ठोकेर चाहिँ अब उसको झाँक्रीले भनेअनुसार त उसले चाहिँ यहाँ महामारी नआओस्, भूकम्प नआओस्, खोला बाढी पहिरो नजाओस्, यो सबै केही नहोस्, ल है हामी तिमीलाई पूजा छौँ भन्ने खालको पनि रीति गर्छ कि उनीहरूले। पान्दे अहिले चाहिँ एकदमै लोप हुँदैछ सर यो, किनभने पान्दे चाहिँ त्यही लोप हुँदै गएको कारणले गर्दाखेरि हामी चाहिँ लोप हुन दिनु हुँदैन, यिनीहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर नेपाल चेपाङ सङ्घ चाहिँ हामी यसको लागि चाहिँ एकदम लागि परेका छौँ। यो चाहिँ विधिवत रूपमा 2054 सालमा 55 सालमा दर्ता भएको संस्था हो चेपाङ सङ्घ। पान्दे चाहिँ सपनामा भएपछि, सपनामा पाएपछि ल म आजदेखि चाहिँ झाँक्री काम थाल्छु भन्छ। उसले मन्साउन थाल्छ, ढाड दुखेको, कम्मर दुखेको, टाउको दुखेको ल उसले मन्साउँदै मन्साउँदै जान्छ। अनि उसले चाहिँ त्यो लगभग 2-3 महिना पछाडि अनि मैले ढ्याङ्ग्रो समाउन म योग्य छु कि छैन भने अहिले बल्ल उसले ढ्याङ्ग्रो समाउँछ। ढ्याङ्ग्रो समाएपछि अनि उसले जब ढ्याङ्ग्रो बजाउन थाल्छ, अनि म अब आजदेखि चाहिँ म पान्दे भएँ, म तिमीहरूको पुरोहित भएँ भन्छ। हाम्रो चाहिँ पान्दे बिना हाम्रो केही पनि चल्दैन। उसले जन्मिँदा पनि उही चाहिन्छ, मर्दा पनि हाम्रो उही चाहिन्छ, नाम पनि उसैले राख्छ। हाम्रो जस्तो हाम्रो चाहिँ क्षेत्री बाहुन दाजुभाइहरूको चाहिँ त्यो पण्डित पुरोहित भन्छ, त्यस्तै हो हाम्रो पनि झाँक्री चाहिँ। मर्दाखेरि पनि, विवाह व्रतन जहाँ के के गर्नुपर्छ सबै त्यही पान्दे परेन। जस्तो लामाहरूको छोइ पढ्नु पर्यो, त्यो किताब पुस्तक पढ्नु पर्यो, त्यस्तो चाहिँ चेपाङमा छैन। सपनामा जस्तो दिन्छ त्यही नै चाहिँ हाम्रो चाहिँ पान्दे चाहिँ त्यो चाहिँ ज्ञान प्राप्त चाहिँ हाम्रो सपना नै हो।